आजको यस भिडियोमा टाइटल र थम्बनेल देखेर तपाईले बुझिसक्नु भएको छ होला म के को विषयमा कुराकानी गर्न आइसकेको छु त। आजको यस भिडियोमा तपाईले युट्युबर त बन्नुभयो, युट्युबमा भिडियो त बनाउनु भयो, अलिकति लालचमा आएर र रियुज कन्टेन्ट अपलोड गर्नुभयो। आज म रियुज कन्टेन्टको बारेमा बताउन गइरहेको छु। रियुज कन्टेन्ट के हो त, रियुज कन्टेन्टले के इफेक्ट पार्छ त हामीले भिडियो बनाउनुबाट अथवा पैसा कमाउनुबाट किन रोक्छ त रियुज कन्टेन्टले भन्ने विषयमा सबै कुरा यस भिडियोमा प्रोपर बताउनेछु। भिडियो एन्डसम्म हेर्नुहोला। भिडियो एकदमै राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा सानो लाइक गरिदिनु होला र तल गएर आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा एकदमै छोड्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् आजको विषय सुरु गरौँ। आजको विषयमा सुरु गर्दाखेरि के छ त भने तपाईलाई रियुज कन्टेन्टको प्रब्लम फेस गर्नु परिरहेको छ। यदि तपाईको भिडियोमा अथवा च्यानलमा रियुज कन्टेन्ट आइरह्यो भने चाहिँ तपाईलाई पैसा मिल्दैन। पैसा नमिल्नु भनेको तपाईको पुरा मेहनत बर्बाद जानु हो। आखिर रियुज कन्टेन्ट किन आउँछ र कसरी आउँछ त भन्ने कुराहरू चाहिँ म यस भिडियोमा बताउँछु। रियुज कन्टेन्ट एउटा यस्तो कन्टेन्ट हो कि तपाईलाई पुरा जडसँग तपाईको च्यानल डिलिट गरिदिएर फालिदिनु भन्न सक्छ, तपाईको एनर्जी ड्रप गर्न सक्छ, तपाईको के भन्छ तागत अथवा तपाईको हौसला यसले डुबाउन सक्छ, तपाईको जो पनि सपना छ, जो पनि क्राइटेरिया छ त्यसलाई चाहिँ पुरा चकनाचुर पार्न सक्छ। रियुज कन्टेन्ट यस्तो हो कि जो कन्टेन्ट तपाईले मानौँ कि अहिले मेरै भिडियोको कुरा गरौँ, तपाईले भिडियो क्रिएट गर्नुभयो, च्यानल सुरु गर्नुभयो, भिडियो क्रिएट गर्नुभयो, 10वटा भिडियोसम्म राम्रो बनाउनु भयो, त्यसपछि त्यसमा चाहिँ तपाईँ के भयो त भनेपछि तपाईँले त्यसमा अलिकति जाँगर मारिदिनु भयो। जाँगर मार कसरी मार्यो त भन्दाखेरि तपाईँको च्यानलमा चाहिँ भ्यू आउन कम भए अथवा भ्यूै आउँदैन, यत्रो मेहनत गर्छु मैले भ्यूै आउँदैन, अनि त्यसपछि कहाँबाट चाहिँ हुन्छ त यसमा च्यानलमा मोनिटाइज अनि 4000 घन्टा 1000 सब्सक्राइब कसरी कम्प्लिट हुन्छ त, अनि कसरी हामीले चाहिँ च्यानलबाट पैसा कमाउने त भन्ने लालचमा आउनुभयो भने कहिले पनि हुँदैन। तपाईँले एक वर्षसम्म काम गर्नुपर्छ र एक वर्षभित्रमा चाहिँ अलग अलग कन्टेन्ट, जस्तो कि अब मानौँ युट्युबको अपडेटहरू छ, मानौँ एउटा के भन्छ युट्युबको थम्बनेल कसरी बनाउने, युट्युबमा भिडियो कसरी अपलोड गर्ने, त्यस्ता क्राइटेरियाहरू थुप्रो। अनि त्यस्तै युट्युबले पनि नयाँ नयाँ अपडेटहरू ल्याइरहेको हुन्छ, नयाँ नयाँ अपडेटको भिडियो बनाइरहने, त्यस्ता तरिका अलिक फरक किसिमको भिडियोहरू बनाउने गर्नुपर्छ। अर्को कुरो के रहेको छ त भने रियुज कन्टेन्ट किन आउँछ त भन्दाखेरि अब मानौ तपाईँले अरू कसैको च्यानलमा जानुभयो, त्यसको च्यानलमा चाहिँ मिलियनमा भ्यू छ, मिलियनमा चाहिँ सब्सक्राइबर छन्, अनि त्यसको भिडियो मैले डाउनलोड गरेर आफ्नो तरिकाले एडिट गरेर र मैले यसलाई अपलोड गरेँ भने त मेरो पनि त्यति नै भ्यू आउँछ भन्ने लालचमा पर्नुहुन्छ तपाईँ। इभन मैले पनि त्यही गर्थेँ, मैले पहिला पहिला मेरो थुप्रो च्यानलहरू डिमोनिटाइज भएका छन् र थुप्रो च्यानलहरू डिलिट पनि भएका छन्। त्यही भएको हिसाबले मैले आफ्नो नलेज छ, त्यो भएको हिसाबले 6-7 वर्षको जो नलेज छ मैले त्यही भएर यो बताउन आइरहेको छु। मैले यो च्यानलमा सब्सक्राइब पनि छैनन्, भ्यू पनि आउँदैनन्, किन यो च्यानलबाट काम गरेँ त भन्नुहुन्छ भने मैले चाहिँ मिक्स कन्टेन्ट बनाउँथेँ, मिक्स कन्टेन्टकोमा पनि घाटा हुँदो रहेछ। मिक्स कन्टेन्टको बारेमा म पछि कुरा गर्नेछु, तपाईँले कमेन्ट गर्दै जानुभयो भने मिक्स कन्टेन्ट बनाउँदै गर्थेँ र मिक्स कन्टेन्ट बनाउँदाखेरि के रहेको छ त भने मिक्स कन्टेन्टमा के भएको छ त भन्दाखेरि मिक्स कन्टेन्ट अपलोड गर्न चाहिँ एकदमै ठिक रहेनछ। त्यसपछि चाहिँ तपाईँले के गर्नुहुन्छ भने त्यसका मिलियनौँ भ्यूका आफ्नो ठाउँ ठाउँबाट एडिट गर्नुहुन्छ, राम्रो त्यसको कलर चेन्जिङ गर्नुहुन्छ, फिल्टर इफेक्ट चेन्जिङ गर्नुहुन्छ र तपाईँले अपलोड गर्नुहुन्छ। अपलोड गरिरहनुहुन्छ, दुई चारवटा भ्यू पनि आउला रे, अनि त्यसपछि तपाईँको च्यानल ग्रो पनि भइहाल्ला रे, हैन। ग्रो भइहाल्यो भने के हुन्छ त भनेपछि तपाईँलाई मानव तपाईँको च्यानल मोनोटाइज नहुँदासम्म चाहिँ तपाईँलाई कुनै पनि दिक्कत नदेला रे, तर तपाईँको च्यानल मोनोटाइज भइसक्यो भनेपछि तपाईँलाई के हुन्छ त भने येलो डलर दिन्छ, रियुज कन्टेन्ट दिन्छ, अनि तपाईँको च्यानलै मोनोटाइज हुँदैन, डिमोनोटाइज गरिदिन्छ। हो, त्यस्तो भएर तपाईँले अरू कसैको भिडियो अथवा अरू कसैको कुनै न कुनै त्यस्ता रियुज कन्टेन्ट हुने जस्ता, रियुज हुने जस्ता कुराहरू अथवा एउटै भिडियो बार बार अपलोड गर्ने, एउटै थम्बनेलहरू बार बार लगाउने, एउटै टाइटलहरू बार बार लगाउने गर्नुभयो भने रियुज कन्टेन्ट आउँछ। रियुज कन्टेन्ट छ तपाईँको यति छ भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भने तपाईँको च्यानल रिभ्यूमा जानुभन्दा पहिला पुरा आफ्नो च्यानल रेड गर्नुहोस्, एक दुई दिन लेट गर्नुहोस्, रेड गर्नुहोस्। तपाईँलाई लाग्छ कि यो भिडियोमा चाहिँ मेरो रियुज कन्टेन्ट आएको हुनसक्छ भन्ने जस्तो लाग्छ भनेपछि त्यस्ता कन्टेन्टहरूलाई डिलिट गरिदिनुहोस्, त्यस्ता भिडियोहरूलाई डिलिट गरिदिनुहोस्। तपाईँले हेर्नुहोस्, प्रपर चेक गर्नुहोस्। तपाईँले रियुजमा जानुभन्दा पनि अथवा तपाईँको च्यानल मोनोटाइजमा अप्लाई गर्नुभन्दा पहिला तपाईँ आफै जो खङ्गाल्नुहोस्, त मैले कुनै गल्ती त गरेको छैन, मेरो टाइटलमा गल्ती त छैन, कुनै मेरो थम्बनेलमा गल्ती त छैन मेरो भन्ने तपाईँ स्योर रहनुभयो भनेपछि तपाईँले रिभ्यूमा भेज्न सक्नुहुन्छ। रिभ्यूमा भेजेको 24 घन्टाभित्रै तपाईँको च्यानल मोनिटाइज भएर आउँछ। रियुज कन्टेन्ट एकदमै ध्यान दिनु होला, रियुज कन्टेन्ट एकदमै नराम्रो चिज हो। यदि तपाईँलाई युट्युबले कुनै साथीको भिडियो अपलोड गर्नु भएको छ भने त्यो साथीले स्ट्राइक नदिए पनि तपाईँलाई युट्युबले चाहिँ अटोमेटिकली रियुज कन्टेन्ट दिइहालेको हुन्छ।
त्यही रहेको थियो। तपाईँले कहिले पनि फेसबुकका भिडियो अपलोड गरेर युट्युबमा डाउनलोड गरेर अपलोड नगर्नु होला, इन्स्टाग्रामका भिडियो अपलोड नगर्नु होला, फेसबुकका भिडियोहरू पनि अपलोड नगर्नु होला, अथवा युट्युबबाटै भिडियो उठाएर पनि अपलोड नगर्नु होला। किनभने यदि तपाईँले युट्युबबाट अथवा कुनै पनि तरिकाले भिडियो अपलोड गर्नुहुन्छ भनेपछि त्यसमा क्रिएटिभिटी भनेको आफ्नो हुनुपर्छ। कमसेकम 90% सम्मको क्रिएटिभिटी आफ्नो भयो भने 10% उसको रह्यो भने पनि अपलोड गर्न सक्नुहुन्छ। फेरि पनि यसमा के हुन्छ भने कपिराइट स्ट्राइक आउने चाहिँ एकदमै चान्स धेरै हुन्छ। किनभने अघिल्लाको तपाईँले जो सर्ट युज गर्नुभएको छ, भिडियो फर्मुलेटी युज गर्नुभएको छ भनेपछि त्यसले चाहिँ तपाईँलाई कपिराइट दिन सक्छ। त्यही भएको हिसाबले आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनु, भ्लग बनाउनुहोस्, सर्ट भ्लग बनाउनुहोस्, मिनी भ्लग बनाउनुहोस्, सर्ट भिडियो बनाउनुहोस्, कमेडी भिडियो बनाउनुहोस्, विभिन्न तरिकाले भिडियो बनाउन सक्नुहुन्छ। कन्टेन्ट थुप्रो छ। आजै तपाईँले च्यानल बनाउनुहोस् र महिनाको लाखौँ रुपियाँसम्म कमाउन सक्नुहुनेछ। रियुज कन्टेन्टको बारेमा बुझ्नुभयो, यदि बुझ्नुभएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथ भेट्ने बाचा गर्दै तपाईँको किम्ती समय यहाँसम्म दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै छुट्टिन्छौँ। जय नेपाल।